हरूलाई सो सबैजनालाई धन्यवाद। Good morning DXN, good morning DXN. खै त डिएक्सनको ताली आउँदैन त। अब सबैजना वेटिङ गर्नु होला। हजुरहरूलाई डिएक्सनमा चाहिँ भन्छ नि, उकाली होस् या ओह्राली, बिचमा एउटा चौतारी होस्। उकाली होस् या ओह्राली, बिचमा एउटा चौतारी होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्, एउटा डिएक्सनमा साली होस्। त्यही भएर डिएक्सनमा तपाईँ हामी केही कुरा सिक्नको लागि यहाँ उपस्थित हुनुभएको छ। त्यही भएर जसले पनि फर्स्टमा यहाँ स्टेजमा उभिएर गुड मर्निङ डिएक्सन भन्दाखेरि तपाईँ हामीले सबैजना डिएक्सनको ताली जानुपर्छ, किनकि यो डिएक्सनको एउटा प्रडक्ट खाने सिस्टम भएको कारणले गर्दाखेरि सबैजनालाई फेरि एकचोटि म गुड मर्निङ डिएक्सन भन्छु। हजुरहरू रेडी हुनुहुन्छ डिएक्सनको ताली बजाउनको लागि? Okay, good morning DXN, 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 DXN. तपाईँ हामी अवश्य नै है, अवश्य नै नम्बर वान हुनुहुन्छ। Thank you so much सबैजनालाई। आज तपाईँ हामी सबैजना केही कुरा सिक्नको लागि र आफू परिवर्तन भई अरूलाई परिवर्तन गराउनका निमित्त आज पावर अफ लेडिज ग्रुपको सेमिनारमा उपस्थित हुनुभएको छ र धेरैजना यहाँ उपस्थित हुनुभएको छ। सबैजना कुर्सीको अभाव भएर तपाईँ हामी बस्नुभएको छ र सबैजना धैर्य धारणा साथ बस्दिनु होला। म हार्दिक र विनम्र अनुरोध गर्न चाहन्छु फर्स्टमा नै, किन भन्दाखेरि तपाईँ हामी एउटा सिक्न र सिकाउनको निमित्त यहाँ उपस्थित भएको छ। हो हल्ला नगर्नु होला, तपाईँ हामीले सिकेर जाने कोसिसमा गर्नुहोला। आज तपाईँ यहाँ उपस्थित हुनुभएको छ, तपाईँ सिक्नको लागि आउनुभएको छ। तपाईँले आज यो ठाउँबाट केही न केही एक शब्द लिएर, केही न केही एउटा नयाँ शब्द लिएर अरूलाई सिकाउन जान सक्नुहुनेछ। त्यही भएर यो एउटा कुनै पनि हल होइन, यो एउटा विश्वविद्यालय सम्झिनु होला। तपाईँ आज यहाँ एउटा पाठशालामा उपस्थित हुनुभएको छ, इन्टरनेसनल विश्वविद्यालयमा उपस्थित हुनुभएको छ, आफू सिकेर अरूलाई सिकाउने ठाउँमा। त्यही भएर धैर्य धारणा साथमा सुरुदेखि अन्तिमसम्म बस्दिनु हुनका लागि म सबैजना सर मिस म्याडमहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैजना धैर्य गरेर बस्नुहोला। हजुरहरूलाई बस्दाखेरि अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो नमान्नु होला सरहरू। सङ्घर्ष बिना सफलता कसैले पाउँदैन सरहरू। तपाईँ हामी एउटा 1-2 घन्टा पनि तपाईँले सङ्घर्ष गर्न सक्नु भएन भने तपाईँले सफलता कसरी प्राप्त गर्न सकिन्छ? त्यही भएर सङ्घर्ष गरेर पनि सिक्नुहोस् भन्न चाहन्छु म सबैजना सर मिस म्याडमहरू। हामीले पनि विभिन्न किसिमको सङ्घर्ष गर्दै आएको छौँ। विभिन्न किसिमको फिल्डमा हिँड्ने क्रममा विभिन्न किसिमको सङ्घर्षहरू आए। छोरी मान्छे हो, विभिन्न किसिमको आपतकालीन पर्छ, तर हामी त्यो अवस्थामा पनि तपाईँ हामी जीवनलाई परिवर्तन गर्ने यो जुन बेस्ट सिस्टमलाई हामीले अँगालेर अगाडि बढेपछि त हुने रहेछ नि। त्यही भएर तपाईँ हामीले सङ्घर्ष गर्न सिक्नु होला भन्न चाहन्छु मेरो जति पनि सर मिस म्याडमहरूलाई। र सो मेरो स्पिकर भन्नुभएको थियो हाम्रो मिसले। सो मेरो चाहिँ खास मोटिभेसन होइन, मोटिभेसन मैले धेरै ठाउँमा दिएको छ, सक्सेस स्टोरीहरू पनि धेरै ठाउँमा दिएको छ। त्यही भएर आज म हजुरहरूलाई मेरो मेन विषयवस्तुतर्फ जान्छु। मेरो विषयतर्फ जस्तो कि हजुरहरूलाई घोच्याउने पेच्याउने खालको हुँदैन, किनकि सिम्पल डिएक्सनको कम्पनीको प्रोफाइल कस्तो छ, कहाँ छ, मेरो सब्जेक्टमा परेको छ, मेरो भागमा अंश भण्डार गरेको छ कि हाम्रो चाहिँ। किनकि स्पिकर सधैँ हाम्रो चाहिँ कस्तो तरिकाले स्पिकर सबैले एउटै कुरा किन गर्ने, आफू आफूलाई भाग लगाइदिएपछि त एउटा न एउटा नयाँ कुराहरू त सबैले खोजेको हुन्छ, सिकेको हुन्छ भनेर हामीले हाम्रो जति पनि पावर अफ लेडिज ग्रुपमा रहनुभएका सिस्टरहरू हाम्रो लेडिज ग्रुप छौँ, हामीले चाहिँ हाम्रो विषयलाई छानेको छौँ र आफ्नो विषय अन्तर्गत म जान्छु स्पिकरभन्दा पनि। र सो सबैलाई धन्यवाद र आज हाम्रो मिसहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो स्लाइडबाट हजुरहरूलाई म सेयरिङ गर्दछु। र अघि हाम्रो सजना मिसले पनि भन्नुभएको थियो, हाम्रो बिचतिर मोबाइलको लाइटहरू बलिरहेको छ, हजुरहरूले भिडियो गरेर राख्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु, किनकि हजुरले हातबाट मोबाइल उठाउँदाखेरि हजुरको चाहिँ कस्तो हुन्छ।
भनेदेखि तपाईँको ध्यान मोबाइलमा आकर्षित हुन्छ कि, किनकि मिलाउनु पऱ्यो नि त, साइज कसरी मिलाउने, कहाँनिर गर्ने, तपाईँको ध्यान आफ्नै ध्यान चाहिँ मोबाइलमा हुन्छ। तपाईँले अरू स्पिकरले बोलेको कुराहरू सुन्न पाउँदैन। र त्यो पनि अरू एउटा कुरा के छ भनेदेखि हामीले लाइभ भिडियो गर्दाखेरि यहाँ धेरै किसिमको घटनाहरू भइरहेको छ। घटना कस्तो भन्दाखेरि जस्तै कि तपाईँ हामी भनेको त फ्रिडम भएको छैनौँ, फ्रिडम भएर हिँड्नु भएको छैन, तर हाम्रो यहाँ धेरैजना सरहरू फ्रिडम हुनुभएको छ। हिजोको दिनमा तपाईँ हामी जस्तो गुलामी गर्नको निम्ति आउनुभएको छ मिस म्याडम, हाम्रो धेरैजना फ्रिडम हुनुभएको छ। जस्तो कि हाम्रो डबल डायमन्ड पुनः सर, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँ पनि फ्रिडम हुनुभएको छ। र तैपनि हाम्रो यता हाम्रो केलाङ्गै सरहरू हुनुहुन्छ, धुर्बरा सरहरू, उहाँहरू पनि फ्रिडम जस्तै हो। र उहाँ सरहरूलाई पनि आज नै प्रत्यक्ष चिन्जान गर्ने अवसर पनि पाएँ। त्यही भएर यहाँ हाम्रो केलाङ ग्रुपका जति पनि सक्सेस लिडरहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी भनेको, तपाईँ हामी भनेको एउटा हामी कुन तरिकाले आएको, डिएसएन गर्नको लागि तपाईँ हामी कोही पनि यो ठाउँमा आएको होइन सर मिस म्याडमहरू। तपाईँ हामी भनेको त तपाईँ हामी एउटा वैदेशिक रोजगारी भनेर तपाईँ हामी आफूले आफूलाई नै बेचेर हामी अरूको गुलामी, अरूको नोकर गर्नको लागि आएको सर मिस म्याडम, हो कि होइन? हो नि त। त्यो अवस्थामा तपाईँहरू यो ठाउँमा हाम्रो जीवन परिवर्तन गर्ने एउटा सिस्टम देखेर यो ठाउँमा आएर चाहिँ तपाईँ हामीले एउटा लाइभ भिडियो गर्दाखेरि हाम्रो कम्पनीको जुन मालिक छ नि, मालिक हुनुहुन्छ, मालिकले चाहिँ तिमी त मेरो कम्पनीमा काम गर्ने नोकर हो नि त, तिमी यस्तो महलमा गएर बोल्ने भइसक्छ होइन भनेर कति पनि सर मिस म्याडमलाई थाहै नभए फ्ल्याट गरिदिनु भएको छ कि। त्यही भएर अलिकति कम्पनीबाट जोगिने कोसिस पनि गर्नु होला। हामी कम्पनीमा भनेको त हामी 3 वर्ष अथवा 2 वर्ष कतिको कन्ट्याक्ट छ त्यतिसम्म काम गर्ने त हो नि तपाईँ हामीले, हो कि होइन? हो नि त। त्यही भएर भिडियो गरेर राख्न सक्नुहुन्छ, भिडियो गरेर राखेर हेर्नु होला, कसैको जीवनमाथि बर्बाद गर्ने कोसिस नगर्नु होला भन्छु, किनकि आफूले आफूलाई नै बचाउने कोसिस गर्नु होला भन्छ मेरो आदरणीय सर मिस म्याडमहरूलाई है। हुन्छ नि, हुन्छ, धन्यवाद सबैजनालाई। अब मेरो विषयको सुरु गर्न चाहन्छु। सर्वप्रथम त आजको आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र आयोजक टिम मात्र नभएर आज जति पनि यहाँ उपस्थित हुनुभएका अनमेम्बर, नन मेम्बर र जति पनि आफ्नो स्तरमा पुग्नुभएका जति पनि सफल लिडर सर मिस म्याडमहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी जोरबारू, पेनाङ, केलाङ, इपो, पेराक जुन जुन ठाउँबाट उपस्थित हुनुभएको छ सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।